प्रभुले मलाई गोर्खाको एउटा गाउँमा पठाउनु भयो। म बेला बेलामा गइरहेको छु विभिन्न ठाउँमा गवाईहरू खिच्नको निम्ति। र त्यो बेलामा कष्ट धेरै भएको कारणले कसरी आशिष पाइँदो रहेछ भन्ने कुरा चाहिँ मैले अनुभूति गर्न पाएँ। प्रभुलाई एकदमै धन्यवाद होस्। र यहाँहरूको प्रार्थना पनि थियो होला, कतिलाई जानकारी थियो, कतिलाई थिएन। यहाँले प्रार्थना गरिदिनु भयो, थाहा भएकोहरूलाई एकदमै धन्यवाद छ है त। र आजको निम्ति पनि अघिल्लो हप्ता मेरो नाम यहाँबाट निश्चय पनि लिएको थियो होला सूचनामा, होइन? र यहाँले प्रार्थना गरिदिनु भएको छ भनेर म आशा गर्दछु है। र आजको वचनको भार दिनको निम्ति पहल गरिदिनु भएको अगुवाज्यूलाई एकदमै धन्यवाद। र परमेश्वरले यो समय दिनुभयो, परमेश्वरलाई पनि एकदमै धन्यवाद। हाम्रो ख्रिस्टीय जीवनमा देखिने दृश्य कुराहरू त छँदैछन्। यहाँ कोही हाम्रो विदेशी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई यदि उहाँको छेउमा हाम्रो साथीहरू भाइ प्रकाश यतापट्टि यतापट्टि महिमा बहिनी हुनुहुन्छ, यदि उहाँहरूको भाषाको समस्या छ भने निश्चय पनि उहाँले सहायता गर्नुहुन्छ भनेर म आशा गर्दछु है। हाम्रो धेरै कुराहरू दृश्य छन्, हामी संसारका मानिसहरूभन्दा फरक छैनौँ, केही कुरामा फरक छौँ, तर टोटल्ली फरक चाहिँ अदृश्य कुराहरू छन् हाम्रो बिचमा। हो, आजको मेरो वचनको शीर्षक छ अदृश्य कुराहरू। नेपालीमा भन्दाखेरि अलिकति हल्का जस्तो लाग्ला यो शब्द, तर अङ्ग्रेजीमा मैले यो पढ्दाखेरि, अध्ययन गर्दै गर्दाखेरि things are invisible but exist भन्दो रहेछ क्या। त्यो शब्द अङ्ग्रेजी शब्द नै बडो वेटी, बडो त्यो त्यसैमा प्रचार गर्न पाए झन् कस्तो राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई है। हामी चाहिँ नेपाली भएको कारणले होला मलाई त्यो त्यस्तो अनुभव हुन्छ, अरूलाई हुन्छ कि हुँदैन थाहा भएन। र अदृश्य कुराहरू चाहिँ टोटली फरक हुँदो रहेछ हामी र सांसारिक मानिसहरू जसले चाहिँ ख्रिस्टलाई विश्वास गर्नुभएको छैन। र आजको मेरो वचनको शीर्षक नै यही छ, अदृश्य कुराहरू। अदृश्य कुराहरू भन्नुहोस् त ल है। यो अदृश्य कुराहरू के के रहेछन् त नि? दृश्य कुराहरू त छँदैछन्, हामी पनि उनीहरूको जस्तै उनीहरूले पूजा गर्छन्, हामीले आराधना गर्छौँ, उनीहरू मन्दिरमा जान्छन्, हामी चर्च आउँछौँ, यी दृश्य कुराहरू हुन् होइन। तर अदृश्य कुराहरू धेरै कुराहरू छन्। मसँग केही बुँदाहरू छ र मसँग समय, ओहो आज त 1 घन्टै रहेछ होला, प्रभुको स्तुति होस्। हाम्रो सञ्चालकज्यूले 1 घन्टै राखेर मलाई दिनुभएको छ है। र यो घन्टाको अन्तरालमा म हजुरहरूसँग जति सेयर गर्न सकेसम्म धेरै सेयर गर्न चाहन्छु। त्यस कारणले यहाँहरूलाई म बाइबल खोलेर पढ्न लगाउँदिनँ, मैले पदहरू यहीँ टिपेर ल्याएको छु, म यहीँबाट वाचन गर्नेछु, हजुरले सुन्नु होला है त। 1 नम्बरमा आत्मिक लडाइँ, स्पिरिचुअल वारफेयर भन्दो रहेछ अङ्ग्रेजीमा है। आत्मिक लडाइँ यो चाहिँ देखिँदैन, शारीरिक लडाइँ चाहिँ देखिन्छ होइन, सङ्घर्ष देखिन्छ, तर आत्मिक लडाइँ चाहिँ देखिँदैन। हामीले सुनेका शब्द हो, मैले कुनै नयाँ शब्द ल्याउँदै छैन। र बाइबलको भर्सहरू पनि म तपाईँहरूलाई त पढिराखेकै म तपाईँहरूको अगाडि ल्याउने छु। जस्तै यो अफ गरिदिनुहोस् भाइ है, यो पुलपिटको माइक, यसले होला हामीलाई डिस्टर्ब गरेको है। आत्मिक लडाइँलाई ग्रिक भाषामा चाहिँ के भन्दो रहेछ भने न्युमातिकोस पोलेमोस भन्दो रहेछ। न्युमातिकोस पोलेमोस भन्दो रहेछ क्या। ग्रिक शब्द म किन यो भनिरहेको छु भने बाइबलको नयाँ करारको पुस्तक चाहिँ ओरिजिनल ग्रिकबाट सुरु भएको र ग्रिकमा लेखिएको रहेछ क्या। बाइबलको नयाँ करारको पुस्तक ग्रिक भाषामा लेखिएको रहेछ। त्यस कारणले मैले यो शब्द अलिकति गाह्रो छ, न्युमातिकोस पोलेमोस अर्थात् आत्मिक युद्ध भन्दो रहेछ है। अनि यसलाई चाहिँ बाइबलको एफिसी 6:12 यसरी बयान गरिएको छ, हामीहरूको युद्ध, हामीले पढेकै शब्दहरू वाक्यांशहरू हुन् है, हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, शरीरको र रगतको विरुद्ध होइन। अब शरीरको विरुद्ध लडाइँ गर्यो भने के हुन्छ? रगत आउने नै भयो नि, होइन? तर हाम्रो चाहिँ लडाइँ त्यो होइन रे। त्यसो भए के को लागि हो त नि? हामीलाई जब कुनै राज्यले, कुनै समुदायले वा कुनै व्यक्तिगत मानिसले जब हामीलाई सतावट दिन्छ नि, हामीलाई जब उनीहरूले कोपार्छन्, हामीलाई शारीरिक वा मानसिक दबावहरू दिइन्छ, समस्याहरू ल्याइन्छ नि, तब हामी उनीहरूसँग लड्दैनौँ। कोही कोही हाइपर भएर लड्नु होला, लड्छौँ होला, झगडा गरौँला, त्यो छुट्टै कुरो हो, तर त्यो हामीलाई आज्ञा छैन। प्रभु भन्नुहुन्छ, तिमीहरूको युद्ध म गर्नेछु, तिमीहरूको बदला म लिनेछु, होइन? त्यस कारणले हामी लड्दैनौँ। अरू धेरै कुराहरू पनि छन्। तिमीहरूले दाँतको बदला दाँत, आँखाको बदला आँखा, कुटाइको बदला कुटाइ भन्ने कुरा चाहिँ नगर भनेर प्रभुले भनिसक्नु भएको छ। ती कुरा पनि छन्, अरू धेरै कुराहरू छन्। त्यतातिर जानुभन्दा पनि हामी के का लागि हो त नि हाम्रो आत्मिक युद्ध भन्दाखेरि त्यसैमा तल लेखेको छ, तर प्रधानताहरू विरुद्ध। प्रधानताहरू भनेको के होला? थाहा छ नि हामी सबैलाई है? सबैलाई थाहा छ? कसैले अँ भन्नुहुन्न त। प्रधानताहरू भनेको थाहा छ? ल, कतिलाई थाहा छैन होला, कतिलाई थाहा छ होला है। प्रधानता भनेको चाहिँ नेपाली शब्दमा प्राथमिकता भन्दो रहेछ क्या। बुझ्नुभयो नि? प्राथमिकता अझ सजिलो शब्द भयो। जस्तै हाम्रो जीवनमा प्रधानता के को छ? शनिबारको दिनमा हामी चर्च 10 बजे सुरु हुन्छ नि हाम्रो, होइन? हाम्रो त्यो 10 बजेको चर्चलाई यदि हामी प्रधानता नदिएर अथवा प्राथमिकता नदिएर हामीले अरू कुरालाई प्राथमिकता दिन्छौँ, त्यो पैसाको कुरा हुनसक्छ, पढाइको कुरा हुनसक्छ, अथवा कोही बिरामी भेट्न जाने हुनसक्छ, जुनसुकै पनि हुनसक्छ। त्यसलाई प्रधानता दिन्छौँ कि दिन्नौँ? केलाई प्रधानता दिएका छौँ? त्यो हाम्रो कुरो हो, व्यक्तिगत कुरो हो त्यो हाम्रो, है। त्यो आफूले आफूलाई मनन गर्नु होला। तर त्यसको विरुद्धमा हो रे क्या हाम्रो, प्रधानताको विरुद्धमा लडाइँ हुन्छ नि त। आज शनिबार हो, 10 बजे, ओ साथीहरूको पुरा जमघट हुँदैछ। आम्मामा, 10 वर्ष अगाडिदेखि अमेरिका गएको, अस्ट्रेलिया गएर आएका साथीहरूको जम्का भेट हुँदैछ, म चर्च जाउँ कि नजाउँ? प्रभुले क्षमा गर्नु होला नि। 10 वर्षपछि आएको साथीलाई भेट्दैछु, क्षमा गर्नुहुन्छ प्रभुले। सङ्घर्ष हुँदैछ कि? त्यही हो प्रधानता विरुद्ध। तीमध्ये त्यतिवटा मात्र होइन, धेरै हुन्छन्, तर मैले एउटा उदाहरण दिएको तपाईँहरू माझमा। त्यस्ता प्रधानताहरू धेरै हुन्छन् प्रियहरू। सजिलो उदाहरणहरू चाहिँ मैले दिइरहेको छु है। घुस खाने कुराहरू हुनसक्छ होला। हामी कुनै सरकारी कर्मचारी अथवा कुनै पनि अफिसमा काम गर्दाखेरि हामीले ठाडै चाहिँ मलाई यति पैसा दिनुहोस्, म तपाईँको काम गरिदिन्छु नभनौँला। तर म एउटा सहकारीमा काम गर्दाखेरि अनि मैले चिनाइदिएको मात्रै हाम्रो सरहरूलाई, एकजनाले लोनको लागि कुरा गर्नुभयो, आउनुहोस् म चिनाइदिन्छु। उहाँले चिनाइदिनु भयो, मैले चिनाइदिएँ, उहाँले भेट्नुभयो अनि धन्यवाद भन्नुभयो। अनि म चाहिँ निस्केँ, त्यहाँबाट उहाँले कुरा गर्नुभयो, उहाँको फिक्स भयो, लोन लिने कुराहरू फिक्स भयो। पछि चाहिँ उहाँले जब लोन पास हुने बेला भयो नि, अनि मलाई बोलाउनु भयो, ल भाइ तपाईँलाई धेरै दुःख दियो है भनेर यसरी हात निकालेर यहाँ पैसा कति थियो हातमा पनि दिन थाल्नुभयो। अनि किन? अनि तपाईँले भेटाइदिनु भयो नि। लोन उहाँको जग्गा राख्नु भएको छ, उहाँको लागि लिनुभएको छ, बिचरा ब्याज पनि तिर्दै हुनुहुन्छ 17-18%, अनि मलाई किन दिनु पर्यो र? त्यो एक किसिमको घुसै भयो नि त, होइन र? अब मैले स्वीकार गर्नु भयो त त्यो कुरा? त्यो उहाँले दिनुभएको, मैले मागेको पनि होइन। अब त्यस्तो बेलामा प्रधानता के हाम्रो, प्राथमिकता के? त्यस्तो ठाउँमा लडाइँ, त्यो हो कि आत्मिक लडाइँ। यदि हामी विजय हुनु छ भने त्यसलाई नो भन्न सक्छौँ हामीले। आमेन। त्यहीँबाट सुरु हुन्छ हाम्रो समाजमा भएको विकृतिलाई हटाउने। हाम्रो आफूबाट सुरु गऱ्यो भने हामीले समाजलाई चाहिँ सन्देश दिन सक्छौँ। बल्ल बोल्दाखेरि पनि बडो आनन्द आउँछ, मजा आउँछ क्या। त्यही हो प्रधानता विरुद्धको लडाइँ। हाम्रो यो युद्ध केसँग रहेछ? मासु र रगत विरुद्ध अथवा अथवा मान्छेसँगको शारीरिक लडाइँ चाहिँ होइन रहेछ हाम्रो। तरबार र खुकुरीको बन्दुकको लडाइँ होइन रहेछ, तर त्योभन्दा पनि अझ माथिल्लो स्तरको लडाइँ रहेछ। त्यो लडाइँमा चाहिँ हामी लडिरहन्छौँ जीवन पर्यन्त, एक दिन होइन, दुई दिन होइन, नमरुन्जेलसम्म, ख्रिस्टीय जीवन रहिन्जेलसम्म हामी लडिरहन्छौँ। तपाईँ हामी हेर्दाखेरि शनिबार अनुहार हेर्दाखेरि हेरेर सफाचट भएर बसेका छौँ, तर हामी हप्ताभरि कति लडन त लड्छौँ होला आत्मिक लडाइँ, घुसको कुरामा होइन, केटाकेटीको विषयमा, अनि विभिन्न कुराहरू हुन्छन्, कति लड्दै आएका छौँ होला। कतिपय समयमा हामीलाई चाहिँ बङ्ल्याङ्ग लडाइदिन्छ होला, हामी भुइँमा लड्छौँ होला, फेरि उठ्छौँ होला, फेरि हामी आज आएका छौँ। कतिजना त लडे बिचरा चर्च आउनै छोडे होलान्। त्यस्ता मानिसहरू धेरै छन्। हाम्रै चर्चमा होलान् कोही, कोही अरू चर्चमा पनि होलान्। प्रधानता विरुद्धको युद्धमा हार पनि बेहोरे होलान्। शक्तिहरूका विरुद्ध, त्यही एफिसी 6:12 लेखिएको छ है, शक्तिहरूका विरुद्ध। शक्ति भनेको के? शक्ति भनेको यहाँ भौतिक शक्ति छँदैछ, भौतिक शक्तिहरूसँग हामी युद्ध गर्दै नै छौँ, आत्मिक शक्तिहरू पनि छन् यहाँ। कति मानिसहरू ख्रिस्टीय जीवन जिउँदाखेरि आफू एक्लो क्रिस्चियन छ घरमा, उहाँका दाजुभाइ आफन्तहरू सबै नन क्रिस्चियनहरू छन्। उहाँहरूको जुन त्यो अन्धकारको शक्तिसँगको जुन मिलोमतोहरू छ त्यसको अगाडि नतमस्तक हुने बेलाहरू आइरहेको छ। एकजना भाइ आउनु भएको थियो, 35-36 वर्षको, हाम्रो गाउँमा। उहाँको चाहिँ बुवा गुरुङको छोरा, अनि उहाँले प्रभुलाई पाउनु भएको छ भर्खरै भर्खरै 2 वर्ष जति भएको रहेछ। अनि अस्ति हाम्रो आमाहरू कहाँ बस्न आउनु भएको छ, अनि मलाई नि भेट्न आउनुभयो। उहाँको समस्या के भन्दाखेरि काठमाडौँमा भाडामा बस्नु भएको छ, काम पनि छैन, चर्चमा भोलिन्टियर गर्दै हुनुहुन्छ, गिटार बजाउने, आराधनामा सेवा पुर्याउने व्यक्ति, कसरी खानुभयो होला, कसरी जीविकोपार्जन गर्नुभयो होला, उहाँलाई गाह्रो। अनि गाउँमा आएर बस्नुहोस् न, तपाईँको घर छ, सम्पत्ति छ। मलाई एकदमै गाउँमा गाह्रो हुन्छ, एकदमै झारफुक गर्ने, उहाँले मन्त्र तन्त्र गर्ने, मलाई एकदमै गाह्रो हुन्छ। सुत्दाखेरि मलाई सपनामा बेसरी म सुत्नै सक्दिनँ, लगाड्छ मलाई। उहाँको त्यो वेदना पोख्ने त्यो शैली देख्दाखेरि मलाई चाहिँ भेट्न आउनुभएको क्या, मेरो बारेमा बुवा आमाहरूले बताउनु भएको छ। अनि मलाई एकचोटि त बुवाले भेट्न ल्याउनु भयो, अर्कोचोटि फेरि आफै भेट्न आउनुभयो क्या घर जाने बेलामा, उता बिरोटा जाने बेलामा। उहाँको त्यो वेदना चाहिँ बिचरा बडो गाह्रो के, त्यो शक्तिहरूसँग युद्ध हुँदैछ के कतिजनाको। जस्तै म आफूलाई अहिले म प्रभुमा धेरै अगाडि बढेको ठान्छु आफूलाई, त्यस कारणले मलाई त्यस्ता शक्तिले हराउन सक्दैन जस्तो लाग्छ मलाई। कुनै जङ्गलमा एक्लै हिँड्यो भने बाघको डर लाग्ला होइन, त्यो त भौतिक कुरा हो नि। तर मलाई बोक्सी सोक्सी के के भन्छ नि होइन, त्यो भूत प्रेत उहाँ त्यसले मलाई केही पनि गर्न सक्दैन। जबकि म पहिला प्रभुलाई पाउनुभन्दा अगाडि त्यसरी डराउने मान्छे के अरे दारा निकालेको यत्रो यत्रो आयो भने होइन, कालो आयो भने, जिङ्ग्रिङ्गो कपाल भरेको सिङ उम्रेको आयो भने कस्तो होला, म त हार्ट एट्याक भएर मर्छु होला, त्यस्तो व्यक्ति अहिले मलाई जोसुकै आओस् त्यस्ता शक्तिहरूसँगै म डर लाग्दैन भन्ने चाहिँ मलाई लाग्छ। तर त्यो भाइलाई त्यस्तो डर लाग्दो रहेछ। त्यस्तै हामी धेरै हौँला यहाँ, कतिलाई होला, कतिलाई लाग्छ होला, कतिजना एक्लै भएन घरमा सुत्नै सक्नुहुन्न होला। भन्दाखेरि त्यो डर नलाग्ने मान्छेलाई त के भन्ने होला जस्तो लाग्छ। तर मैले त्यो भोगेर आएको नि त, त्यो स्टेपबाट पार भएर आएको नि त। त्यस कारणले यी शक्तिहरूको विरुद्ध, प्रधानताहरूको विरुद्ध हाम्रो आत्मिक लडाइँ भइ नै रहेको छ र भइ नै रहनेछ जीवन पर्यन्तसम्म, अन्तिम सास फेरुन्जेलसम्म। है प्रियहरू, त्यस कारणले बाइबलमा लेखिएको कुरा हो यो अन्धकारका सांसारिक, अनि त्यसपछि फेरि है सांसारिक मानिसहरूको बारेमा पनि भनेको छ, सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूका विरुद्ध हो।
आत्मिक सेनाहरूका विरुद्ध। भने मतलब शैतानलाई जब स्वर्गबाट खसालियो नि, ऊ खसालियो, प्रभुद्वारा इन्कार गरियो, तिरस्कार भयो, उसको पापको कारणले, उसका अधर्मको कारणले, उसको घमण्डको कारणले, त्यसपछि ऊसँगै कैयौँ उसलाई पछ्याउने स्वर्गदूतहरू पनि खसालिए। र ती शक्तिहरू अझै पनि छन्। प्रभुभन्दा, पवित्र आत्माभन्दा, स्वर्गदूतभन्दा शक्तिशाली त होइन, तर हामी मानिसहरूलाई जसले प्रभुलाई विश्वास गरेका छैनन् तिनीहरूलाई उल्टा पाल्टा पारिदिन सक्ने, नोक्सान पार्न सक्ने, समस्या ल्याइदिन सक्ने शक्तिहरू छन्। यो तपाईँलाई थाहा भएकै कुरा हो, तर पनि म रिमाइन्ड गराउँदैछु है, मैले फाउन्डेसन बनाउँदैछु आजको वचनको कुराहरू। त्यसका विरुद्ध चाहिँ हाम्रो लडाइँ हो। यो चाहिँ के हो? अदृश्य कुराहरू हुन्। यी कुराहरू देखिँदैनन्। भन्छन् संसारका मान्छेहरूले, अहिलेसम्म संसारमा भूत प्रेत देखिएको प्रमाण छैन भन्छन्। छैन नि त, त्यो प्रमाण ल्याउनै सकिँदैन। त्यो चाहिँ हामीले मात्र देख्न सक्छौँ, प्रभु येशू ख्रीष्टका चेलाहरूले मात्र देख्न सक्छन्, प्रभुमा विश्वास गर्ने मानिसहरूले मात्रै, अगाध विश्वास गर्नेहरूले मात्रै त्यो छ भनेर विश्वास गर्न सक्छन् र त्योसँग लड्न पनि सक्छन्, त्यसलाई हराउन सक्छन्। आमेन। र त्यसै गरिकन दोस्रो कोरिन्थी 4:4 अनुसार पनि तिनीहरूका विषयमा भनौँ भने, अर्थात् अन्य जातिहरूका अक्रिस्चियनहरूका विषयमा भनौँ भने, ख्रिस्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। ठाडै अन्धो भनिदिएको छ है। त्यही शक्तिले, त्यही जो स्वर्गमा भएको दुष्ट्याइको जुन शक्ति छ नि, त्यसले अक्रिस्चियनहरूलाई उनीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। हेर्नुहोस् त कति गहिरो शब्द छ। समझलाई नै अन्धो तुल्याइदिएपछि त जतिसुकै सांसारिक एजुकेसन पाओस् न उसले, पिएचडी नै किन नगरोस्, 4-5वटा विषयमा पिएचडी किन नगरोस्, त्यसको समझ शक्ति नै अन्धो बनाइदिएपछि के हालत हुन्छ होला? हाम्रो देशमा घटेको घटना होइन र? पिएचडी गराएका मानिसहरूले नै युद्ध मचाएका होइनन् र? भनेपछि समझ शक्ति पनि कति ठुलो चिज रहेछ प्रियहरू। यदि समझ शक्ति बन्द भएको छ भने, समझ शक्तिमा ह्रास आएको छ भने के के हुन्छ थाहा छ? धेरै कुराहरू हुन्छन्, ती मध्येमा म दुई तिनवटा उदाहरण दिन चाहन्छु। यदि तपाईँ हाम्रो समझ शक्तिमा ह्रास आएको छ भने क्रिस्चियनलाई देख्ने बित्तिकै रिस उठ्छ है। यदि तपाईँ हामीले हाम्रो बिचमा त नहोला त्यस्तो, मैले धेरै मान्छेहरूको मुखबाट सुनेको छु, परमेश्वर त महान हुनुहुन्छ तर क्रिस्चियनहरू मलाई मन पर्दैन, त्यस्तो मान्छेहरू देखेँ मैले। किन भन्दाखेरि समझ शक्तिमा ह्रास आएको कारणले। किन? संसारिक ती स्वर्गमा भएका दुष्टाइका शक्तिहरूले ती मानिसको समझ शक्तिलाई बन्द गरिदिएका छन्, छोपिदिएका छन्, जसको कारणले उसको समझ शक्ति बन्द भएको छ, जसको कारणले उसले क्रिस्चियनहरूलाई देखेर रिस उठ्दैछ, मन पराउँदैन। त्यो मान्छे अनि चर्च आउँछ त? आउँदैन। चर्च नआएपछि, सङ्गति नआएपछि, क्रिस्चियनहरूलाई मन नपराएपछि लास्टमा के हुन्छ? परमेश्वरलाई नै मन पराउन छोड्छ नि त उसले। अनि के भन्छ त्यो लास्टमा? नास्तिक, इथियस्ट वा अरू नै कुनै शक्तिलाई पुज्ने व्यक्ति भन्छ। हेर्नुहोस् है, आत्मिक लडाइँ जुन नदेखिने अदृश्य कुरा छन्, यसमा यदि त्यो मानिस, यदि हामी हार भयो भने यसको परिणाम के रहेछ लास्टमा? कि नास्तिक कि चाहिँ संसारका अरू जो चाहिँ निर्मित छन्, जो निर्माण सृजिएका, सिर्जना गरिएका, परमेश्वरद्वारा सिर्जना गरिएका कुराहरू छन् नि, ती कुरालाई ढोग्ने, पूजा गर्ने व्यक्ति चाहिँ बन्छ। हेर्नुहोस् त, अदृश्य कुरा।
भनेपछि हामीले कुरा बुझेका छौँ नि त। भनेपछि कति गहिरो कुरा रहेछ। बिचरा प्रभुलाई नचिन्ने मानिसहरूको अवस्था कति दयनीय होला। खोइ भूत देखा मलाई, कहाँ देखाउँछ, कहाँ छ भन्छन्। खोइ परमेश्वर देखा मलाई, कहाँ छ भन्छन्। खोइ आत्मा, आत्मिक आत्मा खोइ मलाई कहाँ देखा भन्छन्। तर उनीहरूको अवस्था कहाँ पुग्छ होला? समझ शक्ति बन्द भइसकेपछि बडो दयनीय हुन्छ। के हाम्रा मानिसहरू वा हामी मध्ये कोही त्यो अवस्थामा पुग्न लागेका त छैनौँ? तपाईँ हामी आत्मिक युद्ध दिनदिनै लड्दैछौँ, चाहे हाम्रो एल्डरजीहरू होस्, चाहे कुनै पनि चर्चका पास्टर, चाहे हामी डिकनहरू, चाहे डिकनेसहरू, चाहे कुनै पनि, दिनदिनै हामी आत्मिक लडाइँमा छौँ। छौँ कि छैनौँ? छौँ नि, होइन? आमेन। अब यो आत्मिक लडाइँमा हाम्रो पराजय नहोस् भनेर छोटो प्रार्थना गरौँ न, होइन? वचनको बिचमा छोटो प्रार्थना गर्दा कसो केही सुहाउँदो होला नि दाजु है? प्रार्थना वचन बोल्दा बोल्दै हामी सबैजनाले मुख खोलेर प्रार्थना गरौँ। अन्त्यमा म हामी सबैको निम्ति प्रार्थना गर्नेछु है त। प्रभु तपाईँलाई धन्यवाद छ। फेरि पनि यो समयमा तपाईँको चरणमा आउँदछौँ। हाम्रो बिचमा आत्मिक युद्ध छ प्रभु। यो आत्मिक युद्धमा हामी विजय हुने सामर्थ्य दिनुहोस् प्रभु। प्रभु धन्यवाद छ। हालेलुया। सर्वशक्तिमान, हालेलुया। सर्वशक्तिमान प्रभु, तपाईँको चरणमा आउँदछु फेरि पनि हाम्रा प्रियहरूलाई र म आफैलाई, यस हलभित्र भएका, यो मण्डली भवनभित्र भएका हामी सम्पूर्णको निम्ति म प्रार्थना गर्दछु प्रभु। साँच्चै नै आत्मिक युद्ध दिनहुँ हामी लड्दछौँ, युद्ध गर्दछौँ प्रभु। तर यो युद्धमा तपाईँको शक्तिद्वारा, तपाईँको पवित्र आत्माद्वारा, तपाईँको स्वर्गदूतहरूको साथमा रहेर हामी विजयी हुँदछौँ। आमेन। प्रभु येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, एउटा विषय अदृश्य कुराहरूमा आत्मिक लडाइँको बारेमा मैले तपाईँहरूको अगाडि बाँडेँ। त्यस्तै गरिकन अर्को नरक देखिन्छ यहाँ? कसैले अहिलेसम्म देखेको छ नरक भनेर? अह। साइन्टिस्टहरू संसारका यो पृथ्वीभन्दा धेरै टाढा टाढासम्म गए, विमानहरूमा ग्रह उपग्रहहरू लिएर कता कता गए, तर कहीँ पनि नरक देखेनन् रे तिनीहरूले। भनेपछि उनी कसैले पनि मानिसले आफ्नो आँखाले देखेन, त्यसभए त्यसको अस्तित्व छ त? त्यसको अस्तित्व छैन भन्न मिल्छ र? मिल्दैन। त्यसको अस्तित्व छ, तर त्यति बेलासम्मको निम्ति बन्द छ जबसम्म प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुँदैन। यसको बारेमा दोस्रो थेसलोनिकी 1:8 र 9 मा लेखिएको छ, परमेश्वरलाई नचिन्नेहरूलाई र आफ्ना प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई, ध्यान दिएर सुन्नुहोस् है, परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। अब त्यो दण्ड के हो त नि भन्दाखेरि प्रकाशको 20:10 मा तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो। त्यही हो नरक। सबभन्दा बहकाउने प्रधानको दियाबलस। अब त्यसलाई फलो गर्ने, पछ्याउने को त भन्दाखेरि अविश्वासीहरू, जसले येशूलाई विश्वास गर्दैनन्। जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए, त्यहाँ तिनीहरूले दिन रात सदा सर्वदै यातना भोग्नेछन्। सदा सर्वदै, सदा सर्वदै। हामीलाई 10 मिनटको लागि यो झ्याल ढोका सबै बन्द गरिदिउँ भने बिस्तारै गर्मी हुन थाल्छ, सबैले हम्किन थाल्छन्, उफ गर्न थाल्छन्, ज्याकेट फाल्न थाल्छन् होला पक्कै पनि। तर त्यो आगो, कहिले पनि ननिप्ने आगो, जहाँ गन्धकको डेफिनेसन खोज्दै गर्दाखेरि एउटा यस्तो वस्तु जो चाहिँ जसले निलो आगो निकाल्छ, जसको तापक्रम चाहिँ साधारण दाउराहरू अरू फ्युल भन्दा बढ्ता तापक्रम हुन्छ भनेर देखायो। र त्यो चिज रहेछ। र त्यो गन्ध पनि, त्यसको हाम्रो नाकमा गन्ध पनि बडो डरलाग्दो आउँदो रहेछ। त्यसको खानी भएको ठाउँमा युगौँ युगसम्म, एक दिन होइन, एक घन्टा होइन, एक महिना होइन, एक वर्ष होइन, 1 लाख वर्ष पनि होइन, 1 करोड वर्ष पनि होइन, वर्षौँ वर्ष अनन्तसम्म अनन्तसम्म त्यो दण्ड भोगिरहनेछन्। को भन्दाखेरि दियाबलस, जो परमेश्वरको विरुद्धमा गयो र उसलाई पछ्याउने उसका सेनाहरू, साथै ख्रिस्टलाई विश्वास नगर्नेहरू त्यो नरकमा पर्छन्। इन्भिजिबल छ, अहिले हाम्रो अगाडि अदृश्य छ, तर छ, एक दिन खोल्नेछ येशू ख्रिस्टको आगमन पछि। अनि प्रकाश 14:10 र 11मा त्यसले पनि उहाँका क्रोधको कचौरामा केही नमिसाई तयार गरिएको परमेश्वरका क्रोधको कडा मद पिउनेछ र पवित्र स्वर्गदूतहरू र थुमाको सामुन्ने आगो र गन्धकमा त्यसलाई यातना दिइनेछ। तिनीहरूका यातनाको धुवाँ सदा सर्वदा मास्तिर गइरहनेछ। तिनीहरू यी नै हुन् जसले त्यो पशु र त्यसको मूर्तिलाई पूजा गर्छन् र त्यसका नाउँको छाप लिन्छन्। तिनीहरूले दिनरात कहिल्यै पनि आराम पाउने छैनन्, कहिल्यै पनि आराम पाउने छैनन्। यस्तो ठाउँ हो नरक, तर हाम्रो निम्ति अदृश्य छ। संसारको कुनै पनि मानिसले नरक देखेको छैन, भेटाउँदैन। एकजनाले जोक गरेर भन्नुभएको थियो, हिसाब गरेर देखाउनु भएको क्या, नेपालमा जिउँदै गर्दाखेरि गाडी किन्यो 350% ट्याक्स, त्यो गाडीलाई चाहिने पेट्रोल किन्यो मिसावट भएको पेट्रोल, त्यसले छिट्टै नै गाडीको इन्जिन खराब गर्छ। त्यो गाडीलाई बाटोमा दौडायो खाल्टै खाल्टा, कुनै पनि खाद्यान्न किन्न गयो सबै यो केमिकलहरू हालेको, चाहे चामल चाहे दाल चाहे तरकारी चाहे जुनसुकै तेल, सबै मिसावट भएको। कुखुराको मासु खाउँ हलक्क बढाएको सुई हालेर हलक्क 45 दिनमा यत्रो बनाएको, यति ठुलो बनाएको त्यसको मासु हैन। खसी बोकाहरू पनि भारतबाट ल्याएको, कता कताबाट ल्याएको, त्यो हलक्क बढाइएको 2-4 महिनामै यति ठुलो बनाइएको त्यसको मासु। पानी खायो, प्राय जसो यो खानेपानी संस्थानको पाइपबाट आएको पानीमा कोलिफर्म, कोलिफर्म भनेको हैजाको कीटाणु। अफिसमा जाउँ भ्रष्टाचार, जतासुकै जतासुकै व्यथिति, जतासुकै दुःख कष्ट। प्रधानमन्त्री राष्ट्रपतिको पददेखि लिएर साधारण कर्मचारीसम्म काम गर्न जाँदाखेरि साधारण जनताले दुःख पाउने, यहाँभन्दा नरक के चाहियो र भनेको थिए कि एकजनाले। खासमा नरकै त नहोला यो, तर उसको एजम्सन त्यस्तो क्या, उसको सोचाइ यतिको यो भएपछि यही हो नरक। तर नरक त्यो होइन, बाइबलले बयान गरिएको छ सदा सर्वदै गन्धकको आगोमा डढिने, जलाइने। कस्तो होला करोडौँ अरबौँ वर्ष, त्यो वर्ष सिद्धिँदै सिद्धिँदैन, दिन रात। इन्भिजिबल, अदृश्य, तर एक्जिस्ट छ, तर छ, एक दिन खुल्नेछ प्रभु येशू ख्रिस्टको आगमन पछि। दुईटा कुरा भने तपाईँहरूलाई मैले, नरक र अदृश्य कुराहरूमध्ये आत्मिक लडाइँ है। अब अर्को, हाम्रो वरिपरि हुने अथवा खटाइएका स्वर्गदूत, हामी कसैले देखेका छौँ स्वर्गदूत? कसैले देख्नु भएको छ? निश्चय पनि देख्नु भएको छैन। तर हामी प्रत्येकलाई स्वर्गदूत दिएको छ रे। मैले भने होइन, बाइबलले। पढौँ है त, मत्ती 18:10, होसियार रहो, तिमीहरूले यी सानाहरू मध्ये एकजनालाई पनि हेला नगर। प्रभुले चेतावनी दिँदै हुनुहुन्छ, होसियार रहो, तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिनीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहन्छन्। है, दिनेश भाइ हुनुहुन्छ, देख्दै हुनुहुन्छ नि, हाम्रो आज आराधना लिड गर्नुहुने भाइ, उहाँ बेसरी सोझो हुनुहुन्छ। हाम्रो मण्डलीमा सोझो मध्ये भन्छु मैले उहाँलाई। उहाँले एक झापड हिर्काउनु भयो भने पनि उहाँले केही भन्नुहुन्न, ल अर्कोमा हानिदिनुहोस् भन्ने खालको मान्छे हुनुहुन्छ उहाँ। अरू पनि दुई तिनजना हुनुहुन्छ, म सबैको नाम लिन्न, भोलि सन्दर्भ मिल्यो भने अरूको नाम पनि लिउँला है। एकदमै सोझो भाइ, उहाँको व्यवहार मैले देखाएको छु क्या। हस्पिटलमा उहाँको मिसेस बिरामी भएर भर्ना हुँदाखेरि पनि त्यहाँ के के गराएर बिचरा केही चुइक्क केही शब्द बोल्नु भएन रे। हामीले भए त प्रतिकार त गर्थ्यौँ नि होइन, सन्दर्भ मिलाएर भन्थ्यौँ तपाईँले यस्तो किन गर्नुभयो, यस्तो गर्नुपर्ने भनेर भन्थ्यौँ। उहाँले केही पनि नबोल्ने व्यक्ति क्या। उहाँको लागि पनि स्वर्गदूत खटाइएको छ। यदि उहाँ त्यस्तो सोझो हुनुहुन्छ, कसैले उहाँलाई हेप्छ भने जुन स्वर्गदूत उहाँको निम्ति खटाइएको छ नि, त्यो स्वर्गदूतले हरेक दिन परमेश्वरको अगाडि हाजिरी लाउँछ अरे क्या। आज दिनेश भाइले यस्तो गर्यो प्रभु, आज उसलाई फलाना व्यक्तिले यस्तो गर्यो। अब दिनेशको लागि मात्र होइन, यहाँ भएका आशिष, सीमा, ऋषिका, हाम्रो सबैजनासँग चाहिँ एउटा एउटा स्वर्गदूत दिनुभएको छ, तर कसैले देखेको छैन। स्वर्गदूत दिनुभएको छ। ती स्वर्गदूतले सेवा टहल पनि गर्छन् होला, अथवा के के गर्छन्, उनीहरूको काम प्रभुले छुट्याइदिनु भएको छ, उनीहरूले गर्नुपर्ने कामहरू आफ्नो काम गरिरहेका छन्। र दिनहुँ परमेश्वरको अगाडि के भनिएको छ अरे? पिताको दर्शन सदैव गरिरहन्छन् भनेपछि रिपोर्टिङ गर्छन् तिनीहरूले। होसियार हुनुपर्ने कुरा है। तर यो दृश्य हो त, हामीले देख्न सक्छौँ त यो कुरा? अहँ, तर बाइबलमा लेखिएको छ। अब बाइबलमा त्यसै त पक्कै पनि लेखिएको छैन। हेर्नुहोस् है, त्यस कारणले प्रभुले भन्नुभएको छ, निन्दा नगर एकअर्काको, एकअर्काको खेदो नखन, झुक्क्याएर त्यसलाई नछक्काऊ, बेइमानी नगर, मतभेद नगर, भेदभाव नगर, रिस नगर। किनभने एक उन्टा अथवा कसैले त दुईटा तिनटा कतिवटा स्वर्गदूत दिइएको छ र ती स्वर्गदूतहरूले दिनहुँ रिपोर्टिङ गर्छन्। कसलाई? सोझै परमेश्वरलाई। डरलाग्दो विषय छैन त? मैले भने होइन है, बाइबलमा दिनहुँ भनेको छ। दिनहुँ पिताको अगाडि के गर्छन् अरे? सदैव पिताको दर्शन सदैव गरिरहन्छन्। स्वर्गदूत छन्, कसैले देखेको छैन, तर एक्जिस्ट छन्, उनीहरू अस्तित्वमा छन्, हाम्रो काम गरिरहेका छन्। अनि त्यही कुरालाई हिब्रू 1:14 पनि धेरै पदहरू छन्, म धेरै पद तपाईँहरूको अगाडि मेन्सन गर्दिनँ। हिब्रू 1:14, के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्? हेर्नुहोस् है, के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर, हामी मुक्ति पाएका मानिसहरू छैनौँ त? मुक्ति पाएका मानिसहरू हौ नि हामी। आमेन। भनेपछि हाम्रो खातिर सेवा गर्नलाई पठाइएका स्वर्गदूतहरू हुन्। ढुक्क हुनुहोस् है। भनेपछि प्रभुको दिन नआएसम्म हामीलाई मृत्युले पनि लाँदैन भनेको कारण यही हो क्या, किनभने हामीलाई स्वर्गदूत दिइएको छ। हामीले चाहेर पनि हाम्रो, कसैले चाहेर पनि हाम्रो मृत्युलाई ल्याउन सक्दैन, हामीलाई मार्न सक्दैन।
किनभने हामीलाई स्वर्गदूत दिएको छ। तर जुन दिनमा प्रभुले चाहनुहुन्छ त्यो दिनमा स्वर्गदूतलाई आज्ञा गर्नुहुन्छ होला, ल यसको आयु सकियो, अब यसलाई मृत्यु आउन दे। अनि त्यसपछि स्वर्गदूतले हात झिक्छ अनि त्यसको मृत्यु आउन सक्छ। प्रियहरू, मैले भने होइन, बाइबलमा लेखेको छ। बाइबलमा लेखेका अक्षरशः पुरा हुन्छन्। आमेन। प्रभुको स्तुति होस्। अझ स्वर्गदूतको बारेमा तपाईँले धेरै ठाउँमा पढ्न सक्नुहुन्छ। मैले त केवल एउटा दुईटा उदाहरण मात्रै दिएँ। त्यसै गरिकन अब भूतात्माहरू, मैले अघि सुरुमा केही कुराहरू कोट्याएँ। मर्कुस 1:34 अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले अर्थात् येशूले निको पार्नुभयो र धेरै भूतात्माहरूलाई निकाल्नुभयो। तर भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन। कसलाई? येशूलाई चिनेको हुनाले। र ती भूतात्माहरू अझै पनि संसारमा छन् र ती भूतात्माहरूले मानिसलाई रोगी बनाउने, परीक्षामा पार्ने, पागल बनाउने, परिवारमा समस्या ल्याइदिने, डिभोर्सहरू गराइने, डरलाग्दो डरलाग्दो परमेश्वरलाई मन नपर्ने र मानिसलाई मन नपर्ने कामहरू गराउने यी भूतात्माहरूले गर्छन्। कसैले देखेको छ भूत? देखेको छैन, तर छन्, एक्जिस्ट गर्छन्, अदृश्य छन्, तर काम गर्छन्, युद्ध स्तरमा काम गर्छन् तिनीहरूको, किनभने तिनीहरूको अरू काम केही छैन। हाम्रो काम त खाना पकाउने पनि छ, जागिर खाने पनि छ, छोराछोरीलाई पनि हेर्नुपर्ने छ, आफ्नो मनोरञ्जन गर्न पनि जानु छ, मण्डलीमा पनि जानु छ, वचन पनि तयार गर्नु छ, सुन्न पनि जानु छ, प्रार्थना पनि, कति हो कति छ नि हाम्रो काम। तर भूतात्माहरूको काम केही छैन। उनीहरूको काम फसाउने, ढलाउने, लडाउने, मण्डलीतिर जाँदैछ भने यतातिर हेर्न, ऊ त्यहाँ जा त भनेर टाउको यता घुमाइदिने, मन यतातिर घुमाइदिने, राम्रो राम्रो कुराहरू सांसारिक कुराहरूतिर मन लोभ्याउने, केवल उसको काम त्यति मात्र हो, ड्युटी फोकस क्या उसको फोकस केवल हामीलाई बिगार्ने, हामीलाई परीक्षामा पार्ने, हामीलाई दुखी, गरिब, रोगी प्रत्येकलाई जिम्मेवारी दिइएको छ शैतानद्वारा भूतात्माहरूलाई। त्यस कारणले हाम्रो जिम्मेवारी धेरै छ प्रियहरू। हो, हामीलाई स्वर्गदूत पनि दिइएको छ। होसियार मण्डलीलाई प्रभुले के भन्दै हुनुहुन्छ? मर्कुस 1:15 तर येशूले त्यसलाई यसो भन्दै हकार्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मान्छेलाई लछार पछार पार्दै त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिच्याएर त्यस मान्छेबाट निस्किगयो। त्यति बेला त्यहाँबाट त निस्कियो मात्रै, त्यसलाई मार्नुभयो प्रभुले भनेर कहीँ लेखिएको छ र? छैन। अथवा निस्क्यो, त्यो भाग्यो, के थाहा अहिले नेपालको कुनै ठाउँमा घुम्दैछ कि, यति त्यो पानीमा घुम्दैछ कि, हाम्रो छरछिमेकमा हाम्रै आफन्तहरू भित्र बसिरहेको छ नि, किनभने त्यसलाई बडी चाहिन्छ, शरीर चाहिन्छ, शरीरमा बसिरहेको छ कि ती भूतात्मा। अवस्था डरलाग्दो छ प्रियहरू। त्यस कारणले मण्डलीका अगुवाहरूले दिनहुँ भन्नुहुन्छ, प्रार्थनामा सहभागी हौँ, बाइबल पढौँ, प्रभुको नजिकमा बसौँ, घनिष्ठतामा बसौँ। त्यस कारणले भनिन्छ, किन भन्दाखेरि यस्ता भूतात्माहरूसँग हामी जोगिनको लागि, आफू मात्र जोगिने होइन, तर हाम्रो समाजमा, हाम्रो परिवारमा, हाम्रो आफन्तहरू कतिले प्रभुलाई चिनेका छैनन् नि, होइन र? उनीहरूलाई ढलाउनको निम्ति पनि तत्पर छन्। त्यसबाट जोगाउनको निम्ति हामीलाई प्रभुले जिम्मेवारी दिनुभएको छ। आमेन। अब एकदम सुन्दर कुरा जुन चाहिँ अदृश्य छ, देखिँदैन, तर एक्जिस्ट छ, अस्तित्वमा छ, बाइबलले भन्छ स्वर्ग। त्यही स्वर्गमा हामी एक दिन प्रवेश गर्नेछौँ येशू ख्रीष्टसँग। मत्ती 6:20 तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, प्रभुले भन्नुभएको, आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार भन्नुभएको छ भनेपछि त छ नि त स्वर्ग। नासाले नदेखेर हुन्छ र? वैज्ञानिकले नदेखेर हुन्छ र? अन्तरिक्षको ज्ञानले नदेखेर हुन्छ र? हाम्रो यी आँखाले नदेखेर हुन्छ र? प्रभुले भन्नुभएको छ आफ्नो धन सम्पत्ति स्वर्गको निम्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। कस्तो ठाउँ होला है। हामीले यहाँ भर्खरै पर्खालमा रेलिङ हाल्दैछौँ, सकियो कि क्या हो अहिले? कति लाख अरे दाइ? मैले बिहान सोध्दै थिएँ, 2,17,000 कि कति भन्दै हुनुहुन्थ्यो। त्यत्रो खर्च गरेर किन रेलिङ हाल्नु पर्ने थियो होला हामीलाई? हरायो नि त यहाँबाट सामान, होइन र? चोर आउँछ, तर त्यो ठाउँमा आउँदैन रे क्या, ढोका खुल्ला गरेर बस्ने रे। घर पनि छ कि छैन त्यहाँ? कस्तो खालको घर होला? घर त निश्चय पनि होला। त्यसको कल्पना मात्रै गर्दा फेरि आनन्द आउँछ कि। अब धेरै कल्पना त नगरौँ फेरि है, फेरि बिर्सिएला फेरि संसारमा कसरी जिउनु पर्छ भनेर, होइन? प्रभुले छ भनेपछि छ, स्वर्ग छ। त्यसको निम्ति हामीले धन सम्पत्ति थुपार्ने हो जहाँ किराले वा खियाले नष्ट पार्दैन। फिलिपी 3:20 पनि, तर आफ्नो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउने हुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। हाम्रो नागरिकता स्वर्गको छ। अहिले नागरिकता पाएका छौँ हामीले? छैन नि। तर त्यो पनि इन्भिजिबल छ क्या, त्यो पनि अदृश्य छ। नागरिकता छ तर अदृश्य छ। हिब्रूको पुस्तकमा लेखेको छ, नदेखेका कुराको निश्चयता नै विश्वास हो। त्यस कारणले हामी विश्वासी ठहरिएका छौँ के हो। हाम्रो हातमा कागज रूपी, मेटल रूपी नागरिकता छैन, तर हाम्रो स्वर्गको नागरिकता छ। आमेन। हामी त्यसको निम्ति तयार छौँ। 5:12मा, मत्ती 5:12मा, तब रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। अर्थात् यहाँ सतावटमा परेको कारणले तिमीहरू खुसी हौ भन्ने सन्दर्भमा प्रभुले भन्नुभएको। त्यो अर्कै विषय भयो। तर हामी उहाँ गएपछि हामीले आफ्नो काम अनुसारको प्रभुले हामीलाई चाहिँ के दिनुहुन्छ? पुरस्कार, इनाम। आमेन। हाम्रो लागि इनाम पुरस्कार पनि छ रहेछ, प्रभुले तयार पारेर राख्नु भएको सुन्दर कुरा। स्वर्ग भन्ने बित्तिकै कसैले खाना खाँदाखेरि पनि वाउ, हेभन भन्छन् अरे क्या। त्यो खाना यति मिठो भएर के खानेकुरा, अनि हेभनलाई भएर के, त्यो त के हेभन हो र, एकछिन त हो नि, एकछिनपछि त्यो त गइहाल्छ होइन र। तर एक्चुअल हेभन चाहिँ एक दिन हामी जानेछौँ नि प्रभुको राज्यमा, त्यही आशा त्यही भरोसामा हामी छौँ। आमेन। प्रभुको स्तुति होस्। अब अर्को विषय, छैठौँ ए सातौँ, हामीलाई स्वर्गदूत दिएको छ, यो त कन्फर्म भयो है बाइबलको पदद्वारा। त्यस्तै गरिकन हामीलाई पवित्र आत्मा पनि दिनुभएको छ। आमेन। यूहन्ना 14:16 र 17मा, म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। सदा सर्वदा रे क्या, सदा सर्वदा। अर्थात् हामी यहाँ हाम्रो सास फुस्केर नगइन्जेलसम्म, हामी माटोमा नमिलिन्जेलसम्म, हाम्रो शरीर एउटा मुढामा परिवर्तन नभएसम्म हामीलाई चाहिँ सल्लाहकार दिनुहुनेछ अरे प्रभुले, पिताले। अनि यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। पवित्र आत्मा इन्भिजिबल हुनुहुन्छ, अदृश्य हुनुहुन्छ, तर हामी भित्र वास गर्नुहुन्छ। प्रियहरू, हामी प्रत्येकसँग छ। मैले थाहा भएकै कुराहरू भन्दैछु तपाईँहरूलाई है। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। आमेन। प्रभु हामीसँग, पवित्र आत्मा हामीसँग रहनुहुन्छ, सदा सर्वदै हामीसँग रहनुहुनेछ। स्वर्गदूत त भइहाल्यो, स्वर्गदूत हाम्रो सेवा टहलको निम्ति, तर पवित्र आत्माको फेरि छुट्टै काम छ, उहाँको फेरि ठुलो काम छ।
हाम्रो सेवकाईको दौरानमा, हाम्रो जीवन जियाएको दौरानमा पवित्र आत्माको ठुलो भूमिका हुन्छ। एकदमै नम्र टिचर हुनुहुन्छ उहाँ, एकदमै नम्र टिचर। जबसम्म प्रभु मलाई यो के हो सिकाउनुहोस् न भन्दैनौ, उहाँले जबरजस्ती कहिले गर्नुहुन्न। सानो स्वरमा बयानै गर्न नसकिने सुस्केरामा उहाँले हामीलाई चेतावनी दिनुहुन्छ, हे छोरा, हे छोरी, यसो नगर, यसो नबोल, यता नजा, उता नजा। योभन्दा पनि अझ सुस्केरामा होला होइन बयान गर्न, यो त तपाईँले सबैले सुन्नुभयो, तर आफूले मात्रै थाहा पाउने त्यस्तो कहिले अनुभव गर्नुभएको छ? मैले त गर्नु पाएको छैन, तर भन्नुभयो होला, मैले नसुनेको पनि हुनसक्छ है। प्रभु क्षमा गर्नुहोस्। बयानै गर्न नसकिने सुस्केरामा प्रभुले हामीलाई, पवित्र आत्माले हामीलाई डोराइरहनु भएको छ कि डोराउनु भएको छैन कि? यदि हामीले त्यस्तो अनुभूति गर्न पाएका छैन भने प्रार्थना गर्नु, प्रभु मलाई पवित्र आत्माद्वारा चल्न सिकाउनुहोस्, उहाँले बोलेको कुरा मलाई सुन्न सिकाउनुहोस्, बुझ्न सिकाउनुहोस्, सामर्थ्य दिनुहोस्, मेरो समझ शक्ति खोलिदिनुहोस्, ताकि पवित्र आत्माको वाणीहरू, पवित्र आत्माको वचनहरू, पवित्र आत्माको सल्लाह मैले बुझ्न सकौँ, मान्न सकौँ, सम्झिन सकौँ र अरूलाई पनि सिकाउन सकौँ। आमेन। सातवटा कुरा भयो। अब आठौँ, एउटा अर्को पद पनि पवित्र आत्माको बारेमा, यूहन्ना 16:13, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले नै सुन्नुहुन्छ, त्यही उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। प्रभु येशू ख्रीष्टले जे कुराहरू बताएर जानुभयो नि, हामीलाई बाइबलको रूपमा एउटा पुस्तकको रूपमा दिनुभएको छ, त्यही कुरा नै पवित्र आत्माले अक्षरशः हामीलाई अहिले पनि सिकाउँदै हुनुहुन्छ। यो होइन कि प्रभु येशू ख्रीष्टले अर्कै सिकाउनु भयो, पवित्र आत्माले अर्कै सिकाउने होइन। जे कुरा प्रभुले स्थापित गरेर जानुभयो, जग बसाल्नुभयो, त्यही कुरामा, त्यही जगमा पवित्र आत्माले आज हामीलाई हुर्काउँदै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ, अगाडि बढाउँदै हुनुहुन्छ, एक तेजबाट अर्को तेजमा लाँदै हुनुहुन्छ। आमेन। पवित्र आत्मा स्टिल इन्भिजिबल बट एक्जिस्ट, अदृश्य हुनुहुन्छ तर हुनुहुन्छ। आमेन। अब अन्तिममा अदृश्य परमेश्वर, परमेश्वरलाई कसैले देखेको छैन, तर कलस्सी 1:15 उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, अर्थात् येशू ख्रीष्ट अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुँदो रहेछ। नयाँ करारमा जब प्रभु आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभयो, शरीरमा आउनुभयो, उहाँ जो पुरानो करारमा मोशाको अगाडि पोथ्रामा भेट गर्नुभएको थियो, विभिन्न अगमवक्ताहरूसँग बोल्नु भएको थियो, अब्राहमसँग बोल्नु भएको थियो, नोआले जहाज बनाउँदै गर्दाखेरि साथमा हुनुहुन्थ्यो, कैन र हाबिलको बेलामा कैनसँग प्रश्न गर्दै हुनुहुन्थ्यो, आदमसँग त्यो अदनको बगैँचामा सङ्गति गर्नुहुन्थ्यो। त्यही परमेश्वर आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट पिताको प्रतिरूपमा देखा पर्नुभयो, आउनुभयो हाम्रो खातिर। पहिलो तिमोथी 1:17 अनुसार युग युगका राजा, अविनाशी र अदृश्य एकमात्र परमेश्वरलाई आदर र महिमा सदा सर्वदा होस्। आमेन। अदृश्य।
आजभन्दा 2000 वर्ष अगाडि 33 वर्ष, लगभग 33 वर्ष केही महिनासम्म प्रभुले सेवकाई गर्नुभयो। त्यसपछि उहाँ स्वर्गारोहण हुनुभयो। वास्तवमा स्वर्गारोहण उहाँ हुनुभएको के? अहिले पनि मानिसहरूले भन्छन् मेरो हजुरबुवा, मेरो जिजुबुवा स्वर्गारोहण भइसक्नुभयो भन्छन् नि, होइन? त्यो त भन्ने शब्द मात्रै भयो बिचरा। तर वास्तवमा स्वर्गारोहण, स्वर्ग आरोहण, स्वर्गमा चढिजाने को भन्दाखेरि येशू ख्रीष्ट मात्रै। उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ, तर युग युगका राजा अविनाशी र अदृश्य अहिले चाहिँ हाम्रो बीचमा अदृश्य हुनुहुन्छ, तर हुनुहुन्छ। आमेन। प्रभुको स्तुति होस्। अब म एकचोटि हजुरलाई रिमाइन्ड गराउँछु। अदृश्य कुराहरू आजको मेरो शीर्षक, ती मध्येमा आत्मिक लडाइँ, जस अनुसार एफिसी 6:12, कोरिन्थी 4:4, दोस्रोमा नरक जो चाहिँ अदृश्य छ तर छ, दोस्रो थेसलोनिकी 1:8 र 9, प्रकाश 20:10, भूतात्माहरू मर्कुस 1:34, मर्कुस 1:25, हाम्रो वरिपरिका स्वर्गदूतहरू जो छन् तर अदृश्य छन् मत्ती 18:10 अनुसार, हिब्रू 1:24, 14 अनुसार। त्यसै गरिकन पाँचौँ परमेश्वरको, सरी, छ, छ, 5 नम्बर स्वर्ग जो चाहिँ छ तर हामीले देखेका छैनौँ, जो चाहिँ बाइबल अनुसार मत्ती 6:20, फिलिप्पी 3:20, मत्ती 5:11, मत्ती 5:12। त्यसै गरिकन पवित्र आत्मा जो देखिनुहुन्न, हाम्रो अगाडि अदृश्य हुनुहुन्छ तर हुनुहुन्छ। माइक अफ भयो है। त्यसै गरिकन पवित्र आत्मा यूहन्ना 14:16 र 17, यूहन्ना 16:13, जस अनुसार चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि अदृश्य परमेश्वर कलस्सी 1:15 अनुसार र पहिलो तिमोथी 1:17 अनुसार। आउनुहोस् है। अब अघि अदृश्य कुराहरूमा आत्मिक लडाइँको निम्ति हामीले प्रार्थना गऱ्यौँ। अब यी कुराहरूको निम्ति पनि हाम्रो समझ शक्ति, हाम्रो बीचमा भएका स्वर्गदूतहरू अनि स्वर्गको कुरा, पवित्र आत्मा जति पनि यी अदृश्य छन् तर हाम्रो निम्ति चाहिँ जान्नै पर्ने, बुझ्नै पर्ने, थाहा गर्नै पर्ने र हाम्रा मानिसहरूलाई बताउनै पर्ने यी कुराहरू छन् नि, यसको बारेमा हामीले बुझ्न सकौँ र बताउन सकौँ, सही कुरा बताउन सकौँ भनेर हामी त्यो शक्ति प्रदान, त्यो शक्ति हामीले परमेश्वरबाट पाऊँ भनेर हामी प्रार्थना गर्नेछौँ। हुन्छ? हामी जोडका साथ प्रार्थना गर्नेछौँ। हामी एकचोटि हामी सबैजना उठौँ, हामी प्रार्थना गर्नेछौँ। अहिले जति पनि कुराहरू सुन्यौँ, यो कुराहरू हामीले गहिराइमा बुझ्न सकौँ। मैले त केवल एक घन्टाको अन्तरालमा थोरै मात्रै तपाईँहरूको अगाडि बताउन सकेँ। उदाहरणहरू प्रशस्तै छन्, पदहरू प्रशस्तै छन्, तर यी कुराहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। र अन्त्यमा एल्डरज्यूमध्ये एकजनाले प्रार्थना गरिदिनु होला।